विन्ध्यवासिनी मन्दिर भनेर त्यहाँ विन्ध्यवासिनी मन्दिर पनि रहेको छ र त्यो विन्ध्यवासिनी मन्दिर एकदम भिरालो जमिन भएको ठाउँमा त्यो पार्क र मन्दिर रहेको कारणले र एकैचोटि बजेट विनियोजन गरेर काम नगरिएको अवस्थाले गर्दाखेरि सानो सानो कामहरू प्रत्येक वर्ष गरिरहेको, सधैँ काम गरिरहेको छ, पार्क कहिल्यै सकिएको छैन भनेर हजुरहरूलाई त्यो संशय हुनु एकदमै सही पनि हो। मैले कुनै योलाई नेगेटिभ अर्थको रूपमा लिएको छैन र त्यो अहिले पनि काम भइरहेको छ। प्रदेश सरकारबाट त्यो पार्कमा काम भइरहेको छ र सुरुदेखि नै प्रदेश शान्ति मन्त्रालय र प्रदेश सरकारबाट कहिले 2.5 लाख, कहिले 4 लाख, 5 लाख त्यस्तै गरेर बजेट पर्दै काम हुँदै आएको। गत वर्ष भएको बजेट कार्यान्वयन हुन सकेन, पछि 8.5 लाखको एउटा सानो काम भएको थियो। यो वर्ष 20 लाख परेको बजेटबाट ठेकदारले त्यो कार्यक्रम पारेर उतैबाट पारेर काम भइरहेको छ। त्यसको एकदमै म दिल खोलेर भन्छु, त्यसको छानबिन होस्। यति प्रश्न उठिसकेपछि त्यसको छानबिन भएर त्यहाँ कुनै पनि किन सिफारिस गर्नुपर्छ। अहिले त उताबाट योजना हामीले यो योजना सम्झौताको सिफारिस गरेपछि काम सकेर भुक्तानीको लागि वडाको सिफारिस पनि चाहिँदैन। तर त्यो चाहिँदैन भनेर मैले जिम्मेवारीबाट भाग्न मिल्दैन। त्यो पार्कको सम्पूर्ण छानबिन भएर अलिकति पनि केही कमी कमजोरी देखियो भने टोखा नगरपालिका।